यो कार्यक्रममा उपस्थित तपाईहरु सबैलाई म नमन गर्न चाहन्छु। नेपाली कांग्रेस कहिले राजाको मार खाएको छ, कहिले माओवादीको मार खाएको छ, कहिले भोटको मार खाएको छ, तर फेरि पनि कांग्रेस जागेर उठेको छ। कांग्रेसको ताकत सिंहदरबार, बालुवाटार, शीतल निवास होइन। कांग्रेसको ताकत तपाईहरु जस्तो गाउँ गाउँमा रहनुभएको पार्टीको साथीहरू, तल्लो कमिटीमा बस्नुभएको, कांग्रेसको सदस्यता लिएर तल काम गर्नुभएको, कति सदस्यता नलिएर पनि शुभेच्छुक भएर काम गर्नुभएको तपाई तमाम पार्टीका साथीहरू, तपाईहरुलाई शिर निहुराएर नमन गर्न चाहन्छु। तपाईहरुकै कारणले गर्दा यो पार्टी बाँचेको छ र पार्टीप्रतिको तपाईको चिन्ताले पार्टीलाई बचाइ पनि राख्छ र पार्टीलाई यो अप्ठ्यारोबाट बाहिर निकाल्छ र यो वर्ष हाम्रो निम्ति सुखद वर्षको रूपमा रहन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। म केही समय पहिला पार्टीको कामको सिलसिलामा युरोपको नर्वे भन्ने देश गएको थिएँ। संसारको अर्को कुनामा पर्छ। नर्वेमा साथीहरूले, पार्टीका साथीहरूले घुमाउँदै लिएर जाँदै गर्दा मलाई एउटा बगैँचा भएको ठाउँमा एउटा सानो घर थियो, त्यो ठाउँमा पुर्याउनु भयो र उहाँले मलाई यो ठाउँको बारेमा अनुमान लगाएर भन्नुहोस् त भनेर भन्यो, के हुन सक्ला भनेर सोध्नुभयो। मैले अनेकन अनुमान गरेँ, उहाँले हाँसिराख्नुभयो। पछि उहाँले मलाई बताउनु भयो, मैले यो होला, यो होला, यो होला भने सानो घर थियो, सानो पर्खाल, कोही पनि छैन त्यहाँ, सुरक्षाकर्मी पनि छैन, के पनि छैन। स्वाभाविक रूपमा मैले अनुमान अरू अरू लगाएँ। पछि मलाई साथीहरूले बताए त्यो त्यहाँको राजाको दरबार रहेछ। अनि मैले भने राजा यहीँभित्र बस्छन्? उनले भने राजा यहीँभित्र बस्छन्। कहिले यहाँ तरकारी बजारतिर तरकारी किन्न आइरहेको भेट्छौँ हामी, कहिले यतातिर साइकल चढेर हिँडिरहेका हुन्छन्, कहिले ट्रेनमा चढिरहेको भेट्छौँ, अनि यत्तिकै घुम्छन्, यत्तिकै घुम्छन्। मलाई चाख लागेर मैले थप उनीहरूलाई सोधेँ। करिब 1100-1200 वर्षदेखि नर्वेमा राज संस्था रहेछ। बिचमा त एकपटक राजा नभएकोले गर्दा उनीहरूले अरू देशबाट राजा पनि लिएर आएका रहेछ र उनीहरूको भनाइअनुसार अहिले त्यहाँ भइरहेको राजपरिवार त्यहाँको बासिन्दाको सन्तान पनि होइन, बाहिरबाट ल्याएको राजाको परिवारका सदस्यहरू हुन्। तर नर्वेको राजाको परिवारले त्यहाँको जनताको शासन गर्ने इच्छालाई कहिले पनि तलमाथि गर्ने प्रयास गरेनछ, जसले गर्दाखेरि त्यहाँको राजालाई, त्यहाँको राजपरिवारलाई, त्यहाँको राज संस्थालाई, त्यहाँको प्रजातन्त्रले, त्यहाँको जनताले स्वीकार गर्यो। राजा आफ्नो दिएको ठाउँमा ठेगानमा बसे र आज नर्वे संसारको सबैभन्दा धनी देश हो। त्योभन्दा धनी देश यो विश्वको मानचित्रमा अहिले छैन। त्यो भन्दै गर्दा मैले सम्झेँ, राजा त्रिभुवन जो नेपालबाट भागेर भारतीय दूतावासमा शरण लिँदै भारतमा गएर बस्नु परेको थियो, राणाहरूले लखटेर गएर नेपाली कङ्ग्रेसको संस्थापक नेता बीपी कोइरालाको पुस्ता जसले नेपाली कङ्ग्रेस पार्टी बनायो, हतियार उठायो, सशस्त्र क्रान्ति गर्यो, जनतालाई आन्दोलित गर्यो र ती समान सबैलाई सङ्गठित गरेर नेपालमा जनताको शासन स्थापित गर्दै गर्दा त्यस्तै नर्वेको जस्तै हुन्छ होला, बेलायतको जस्तै हुन्छ होला, जापानको जस्तै हुन्छ होला भनेर त्यो राज संस्थालाई पनि तपाईँ आफ्नो मानमा बस्नुहोस्, ठाउँमा बस्नुहोस्, दरबारभित्र बस्नुहोस्, खोपीमा बस्नुहोस्, तपाईँलाई हामी मानिराख्छौँ, तर शासन जनतालाई चलाउन दिनुहोस् भनेर फिर्ता लिएर आउने काम भयो। 2007 सालको आन्दोलनपछि 15 सालमा जब बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, 17 सालमा राजा महेन्द्रले नेपालमा प्रजातन्त्रको अपहरण नगरिदिएको भए आज करिब करिब हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। राजा पनि रहन्थ्यो, राजपरिवार रहन्थ्यो, राज संस्था रहन्थ्यो, केही फरक पर्दैन थियो। तर 60 वर्षको संसदीय प्रजातन्त्रको अभ्यास गर्न पाएको भए आज नेपालमा जुन विषयको बारेमा हामीहरू चर्चा गरिरहेका छौँ, विकासको बहस, राजनीतिको बहस, सामाजिक आन्दोलनको बहस जहाँनिर पुगेको छ, योभन्दा धेरै माथि पुगेको हुन्थ्यो। आज हामी संसारका गरिब नागरिकहरूमध्ये रहँदैनथ्यौँ। 30 वर्ष नेपालको राज संस्थाले लिएर गयो। नर्वे बसेको 2 दिन पछाडि म छेउको देश पोल्यान्ड भन्ने देशमा गएँ। त्यहाँ गएँ, त्यहाँ गएर झन् छक्क परेँ। पोल्यान्ड त्यही देश हो जहाँ 2046 सालमा नेपालमा प्रजातन्त्र आउँदै गर्दा पोल्यान्डमा पनि सँगसँगै प्रजातन्त्र आयो। फरक यति मात्रै थियो, नेपालमा राजासँग लडेर प्रजातन्त्र आयो, पोल्यान्डमा कम्युनिस्टसँग लडेर प्रजातन्त्र आयो। राजा महेन्द्रले नेपालमा शासन सुरु गर्न ठ्याक्कै जुन बेलामा सुरु गरे त्यही बेलामा पोल्यान्डमा कम्युनिस्टले शासन गर्न सुरु गरे। 30 वर्ष पोल्यान्डमा कम्युनिस्टले शासन गर्दै गर्दा पोल्यान्डको जनताको हालत यस्तो भयो कि सरकारले दिनमा छोराछोरीलाई हामीका भात खाएको जस्तै त्यहाँ पाउरोटी खान्छन्, सरकारले कोटा तोकिदियो।
तिमीले दिनमा यतिभन्दा बढी पाउरोटी खान पाउँदैनौ। त्यो हालतमा त्यहाँको देश, त्यहाँको जनता पुगे, कङ्गाल टन्न हुने अवस्थामा पुगे, भुखमरीको अवस्था भयो। कम्युनिस्टहरूको त्यो शासनबाट जनता लडेर बाहिर निस्किए। 46 सालमा यहाँ पनि प्रजातन्त्र आयो, त्यहाँ पनि प्रजातन्त्र आयो। 30 वर्षपछि अहिले पोल्यान्ड अस्ति भर्खर जहाँ 2 हप्ता अगाडिको कुरा हो, जाँदै गर्दाखेरि त्यहाँ आएर देखेँ, आज त्यो पोल्यान्ड भन्ने देश युरोपमै करिब करिब 20औं 22औं धनी देशको रूपमा उनीहरू रफ्तारका साथ अगाडि बढिरहेको रहेछ। 30 वर्ष कम्युनिस्टबाट उनीहरू मुक्त भए। हामीले त्यही 30 वर्ष फेरि के गर्यौँ? सदनमा पनि कम्युनिस्ट लिएर गयौँ, सडकमा पनि कम्युनिस्ट राख्यौँ, त्यहाँ पनि नपुगेर सदन र सडकभन्दा पर यत्रतत्र पहाडका कुना कन्दरामा जङ्गलमा पनि लगेर कम्युनिस्ट राख्यौँ। के आउँछ भनेर? समृद्धि आउँछ भनेर, देश विकास हुन्छ भनेर, कायाकल्प हुन्छ भनेर। उनीहरू हामीभन्दा पहिल्यै चेते, उनीहरूले कम्युनिस्ट शासन हामीभन्दा पहिल्यै भोगे, हामीले राजाको शासन भोग्यौँ, त्यसबाट मुक्ति पायौँ। तर यो 30 वर्षसम्म संसदीय प्रजातन्त्रको अभ्यास उनीहरूले गरे, हामीले गर्न पाएन। यो 30 वर्षमा फेरि के भयो? आयो 2052 सालमा माओवादी हतियार उठाएर फेरि आयो। बाबुको क्रिया बसेको तारा योगीदेखि लिएर हाम्रा अनेकन साथीहरूलाई काट्दै मार्दै आयो, हतियार उठाउँदै आयो। माओवादीकै नाममा मारिएका मानिसहरू जो माओवादी भएर मरे तिनको परिवारलाई गएर भेट्यो भने पनि हिजो लडाकु भएर मरेको कतिपय मानिसहरू अहिले हामीसँग भेट हुन्छ, उनीहरूसँग छलफल गर्छौँ, के का लागि गरेको, किन गरेको थाहा छ। तर 30 वर्ष हाम्रो अर्को खेर गयो। हेर्नुहोस्, मैले दुईटा देशको उदाहरण दिएँ। राजाको कारणले 30 वर्ष गयो, माओवादी र अर्को राजाको कारणले गर्दा फेरि कम्युनिस्टको कारणले गर्दा हाम्रो 30 वर्ष खेर गयो। 60 वर्ष एउटा देशका निम्ति चान्चुने वर्ष होइन, हामीले खेर फाल्यौँ। आज हामी संसारका सबैभन्दा गरिब मानिसहरूमध्ये हौँ। नेपालमा जब बाहिरका हामी जसलाई खैरे भन्छौँ, कुइरे भन्छौँ, घुम्न आउँछन्, तिनी हामीलाई देख्दै गर्दा छक्क पर्छ, अरे बा, नेपालमा त अझै पनि नगरमा बस्ने, महानगरमा बस्ने, उपमहानगरमा बस्ने मान्छेहरू त खानेपानी मागिरहेका रहेछन्, छक्क पर्छ। अहिले पनि यहाँ त खुला दिशामुक्त क्षेत्र घोषणा हुँदो रहेछ, छक्क पर्छ। हाम्रो हालत देखेर उनीहरू छक्क पर्छ, किनकि यस्तो हालत कसैको छँदै छैन। यस्तो हालत थियो, कहिले थियो? 200 वर्ष अगाडि थियो। संसार धेरै बदलियो, हामी धेरै बदलिएनौँ, हामी बदलिन पाएनौँ, हामीले पटक पटक अवसरहरू गुमायौँ। आज फेरि अर्को एउटा अवसर आएको छ। यो 2076 साल हो, वैशाख। आजको ठिक 24 वर्ष पछाडि विक्रम सम्वत 3000 आउँछ। 24 वर्षपछिको नेपाल कल्पना गरौँ, आफ्नो उमेर जोडौँ, कोही हामी बुढो हौँला, कोही बुढी हौँला, कोही हामी तन्नेरीहरू नौजवानहरू प्रौढ बनाउला। आजको ठिक 24 वर्षपछि नेपाल कस्तो होला? दुईटा सम्भावना छ। अहिलेको जस्तै माग्ने, यताबाट माग्ने कि उताबाट माग्ने, आफ्ना केटा र केटीलाई काम गर्न खाडीको देश पठाउने, भारत पठाउने, सानसानो अर्थतन्त्र भएको कमजोर देश, यस्तै हुन सक्छ। वा नेपाल अबको 24 वर्ष विक्रम सम्वत 3000मा पुग्दै गर्दा संसारलाई चकित पार्ने, 20-25 वर्षभित्रमा गजबसँग विकास गरेको एउटा शानदार अर्थतन्त्र हामी अवसर पायौँ। हामी यस्तो होइन, अहिलेको जस्तो होइन, भोका नाङ्गाहरूको देश होइन, हुने खानेहरूको देश, जीवन स्तर हाम्रो उकासिएको, गरिबीबाट हामी बाहिर निस्किएको, अशिक्षाबाट, भोकबाट, रोगबाट हामी बाहिर निस्किएको र भविष्य राम्रो छ भन्ने कुराको आशा भएको एउटा यस्तो देश जुनसुकै अवस्थामा पनि नेपाल जान सक्छ। नेपाललाई कतातिर लिएर जाने तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो काममा छ, तपाईँ हाम्रो कर्ममा छ। फेरि एकपटक नेपालले अवसर पाएको छ। 15 सालमा पाएको जस्तो, 46 सालमा पाएको जस्तो 30 वर्षपछि नेपालले एउटा अवस्था पाएको छ। यो अवस्था त्यसै आएको होइन। संविधान सभा दोहोऱ्याएर भयो। तपाईहरुले दाङबाट पनि शानदार ढङ्गले साथीहरूलाई निर्वाचित गराएर पठाउनु भयो, दीपक गिरीलाई पठाउनु भयो, बुद्धिराम भण्डारीलाई पठाउनु भयो, अरू साथीहरूलाई पठाउनु भयो संसद, पार्वती ऋषि चौधरी पठाउनु भयो। उहाँहरू पठाउनु भएको तपाईहरुले त्यो ताकत दिनुभएकोले गर्दा सुशील कोइरालाको नेतृत्वमा रहेको संविधान सभाले संविधान लेख्ने काम गर्यो। त्यो सजिलो काम थिएन। यति एउटा कुरा सोच्नुहोस्, म सबै काङ्ग्रेसलाई आग्रह गर्छु, 2070 सालको संविधान सभामा काङ्ग्रेस दोस्रो पार्टी भएको भए नेकपा एमाले पहिलो पार्टी र माओवादी दोस्रो पार्टी भएको भए वा तेस्रो पार्टी भएको भए, काङ्ग्रेसको नेतृत्वमा नभएको भए नेपालले संविधान पाउँदैन थियो भन्ने कुरा भन्नलाई कोही पनि काङ्ग्रेस अल्मलिनु पर्दैन। हामी जादुगर भएर पाएको होइन, हामी चमत्कारी भएर पाएको होइन। नेपाली कङ्ग्रेस पार्टी जुन विचारको आधारमा चल्दछ त्यो विचारले हामीलाई के सिकाउँछ? त्यो विचारले हामीलाई मान्छे मार्न दिँदैन, त्यो विचारले हामीलाई कसैलाई निषेध गर्न दिँदैन, त्यो विचारले कुरा मिलाऊ भन्छ, काम मिलाऊ भन्छ। माओवादी र एमालेको बीचको अवस्था तपाईँलाई म सम्झाउँछु एकपटक। जतिखेर माओवादीको साथीहरूले संविधान सभाभित्र कुर्सी भाँचिराख्नु भएको थियो, माओवादीका साथीहरूले टेलिभिजनको सेट फुटाइराख्नु भएको थियो, त्यो बेलामा काङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमत र एमालेको साथीहरूले के भनिराख्नु भएको थियो? एमालेको साथी छोडिदिनुहोस्, त्यो पुरानो रेकर्ड पल्टाएर हेर्नुभयो भने एमालेको नेता केपी ओलीले भनिराख्नु भएको थियो, यो लाछी काङ्ग्रेसहरू, यो कायर काङ्ग्रेसहरू लुलो खुट्टा गरेका छन्, खुट्टा कमाएका छन्, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, 2/3 बहुमत ठोक्नुपर्छ, यो माओवादीले देखाइदिनुपर्छ, संविधान जारी गर्नुपर्छ। त्यसो भन्दै गर्दाखेरि हाम्रो पनि रौठाडो हुन्थ्यो। अनि काङ्ग्रेसका साथीहरूले पनि के भन्थ्यो भने नेता भनेको त केपी ओली जस्तो हुनुपर्छ। हेर्नुहोस् त हाम्रो सुशील कोइराला बोलेको पनि बुझिन्न, के बोल्नुभएको अत्तोपत्तो पाइन्न भन्नुहुन्थ्यो। तर सम्झनुहोस् त एकपटक, केपी ओलीले बोलेको जस्तै सुशील कोइरालाले बोलेको भए वा गरेको भए देखाइदिनुपर्छ, माओवादीलाई ठोक्नुपर्छ भनेर 2/3 बलले ठोकेको भए के हुन्थ्यो? 2/3 बलले ठोकेको भएदेखि आज त्यो बेलामा हामीसँग जम्मा हामीसँग रहने संविधान बन्थ्यो। तर माओवादीको सहभागिता बिना संविधान बन्दै गर्दा यो प्रक्रिया जुन कारणले गर्दा सुरु भयो त्यो टुङ्गिँदै गर्दा यसको केही पनि अर्थ रहँदैन थियो। संविधान जारी भयो, चुनाव हुन सकेन। चुनाव गराउँदै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। काठमाडौँमा काङ्ग्रेसले गाली खायो, मधेसमा पनि काङ्ग्रेसले गाली खायो। काठमाडौँमा मधेसमा चुनाव गराउन नसक्ने भनेर गाली खायो, अनि मधेसमा काङ्ग्रेसले काठमाडौँलाई बढी माया गर्ने भनेर गाली खायो। काङ्ग्रेस दुवैतिर गाली खान तयार भयो। ताली एमाले पायो, मधेसमा ताली एमाले पायो, काठमाडौँमा ताली एमाले पायो, मधेसमा फोरम तोरमले ताली पायो, काङ्ग्रेसले गाली पायो, भोट पाएन। तर काङ्ग्रेस त्यो गाली खान तयार भयो, तर जिम्मेवारी पुरा गर्यो। शेरबहादुर देउवाको नेतृत्वमा नेपालमा सरकार नरहेको भए संविधान बन्थ्यो तर चुनाव हुँदैन थियो, लेखेर राख्दा हुन्छ। काङ्ग्रेसले दुईटा जिम्मेवारी पुरा गर्यो, संविधान बनायो, चुनाव गर्ने जिम्मेवारी पुरा गर्यो। निर्वाचन हार्यो, हार्न मन थिएन तर हामीहरू हार्यौँ। तर निर्वाचन पछाडि देशलाई के दियो? संविधान दियो, स्थिरता दियो। आज एउटा स्थिर सरकार बनेको छ, संविधान जारी भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा अब हामीले अबको 24 वर्ष पछाडि विक्रम सम्वत 2100मा हामीहरू पुग्दै गर्दाखेरि त्यो बेला अबको 24 वर्ष पछाडि नेपाल कहाँ पुर्याउने भन्ने कुरा, यो व्यवस्था कसरी चलाउने भन्ने कुरामा भर पर्छ। यो व्यवस्था यसै गरिकन जसरी यो एक वर्ष चल्यो यसै गरिकन चलायौँ भने 21 वर्ष 24 वर्ष कुर्नै पर्दैन। अहिलेको भन्दा पनि कन्त बिजोग हुन्छ भनेर अहिले भनिदिए हुन्छ, ठोकिदिए हुन्छ। तर यो व्यवस्था चलेन भनेर व्यवस्था मार्यौँ मास्यौँ, त्यसपछि के हुन्छ? त्यसपछि फेरि पुरानै नियति दोहोरिन्छ। प्रजातन्त्रको विकल्प के? यो व्यवस्थाको विकल्प के? राजाले आएर हामीलाई विकल्प दिन्छन् वा विप्लवले आएर हामीलाई विकल्प दिन्छ? कसैले विकल्प दिन सक्दैन। र यो व्यवस्था राजाले लगिदिन्छ, लान सक्दैन पूर्व राजाले। यो व्यवस्थालाई विप्लवबाट खतरा छ। विप्लवले के खोज्नु भएको छ मलाई चाहिँ कम्तीमा थाहा छैन। उहाँले चन्दा के को लागि माग्नु भएको, उहाँले बम किन पड्काउनु भएको, मान्छे किन मार्नु भएको, मलाई चाहिँ थाहा छैन। तर जे कम्तीमा यति कुरा थाहा छ, यो व्यवस्था गयो भने तपाईँ हामी सबैले गुमाउँछौँ। यो व्यवस्थालाई न पूर्व राजाबाट न विप्लवबाट, डर त्यहाँबाट होइन। यो व्यवस्थालाई सबैभन्दा ठुलो डर कोबाट छ? यो व्यवस्था चलाउने जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टी र उसको सरकारबाट छ। बडो दुःखका साथ भन्नुपर्छ। र यो हाम्रा निम्ति सबैभन्दा ठुलो दुर्भाग्य हो। र यसको लागि सबैभन्दा ठुलो जिम्मेवारी आजको दिनमा कसको कारणले गर्दा भएको छ? बडो दुःखका साथ भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीका कारणले गर्दा भएको छ। मैले धेरै पहिला एउटा प्रसङ्ग सुनेको थिएँ।
एउटा विद्यालयमा एउटा अल्छी तर अत्यन्त छट्टो विद्यार्थी, शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई निबन्ध लेख्न सिकाएछन्। निबन्ध भनेको यस्तो हुन्छ, निबन्ध यसरी लेख्नुपर्छ, तर्क यसरी मिलाउनुपर्छ, भाषा यसरी मिलाउनुपर्छ सिकाएछ। तर अल्छी विद्यार्थीले ध्यानै दिएनछ। अनि अन्तिममा शिक्षकले आफ्नो कक्षा टुङ्ग्याउने बेलामा गाईको निबन्ध एउटा पाठ उदाहरणको रूपमा दिएछ। गाई चारखुट्टे जनावर हो, गाईले दुध दिन्छ, गाई लक्ष्मी माता हो, गाईका सबै कुराहरू काम लाग्छन्, यसो यसो भनेर लेख्न सिकाएछ। परीक्षा दिन गएको गाईको निबन्ध सोधिएनछ, परीक्षामा त घरको निबन्ध लेख्न सोधिएछ। अल्छी विद्यार्थीले निबन्ध राम्रोसँग नपढेकोले गर्दा उसलाई गाईको निबन्ध मात्र थाहा थियो, तर छट्टो भएकोले गर्दा गर्दा यसो सोचेछ र के गरेछ भने, मेरो घरको बार्दलीमा गएर हेर्दै गर्दा ठुलो चौर देखिन्छ, चौरमा गाई चरिरहेको छ, गाई चारखुट्टे जनावर हो, गाईले दुध दिन्छ, गाईको गोबर पनि काम लाग्छ, गाई लक्ष्मी माता हुन् भनेर जे पढेको खर्र त्यही लेख्दो रहेछ। घरको सोधे पनि गाई लेख्छ, जेको सोधे पनि गाई, गाई बाहेक के पनि आउँदैन। म यसो हेर्छु, म ठ्याक्कै त्यही विद्यार्थी जस्तो गरिकन मेरो आफ्नो प्रधानमन्त्रीलाई पाउँछु। जुन कोणबाट सोधे पनि प्रधानमन्त्री एउटै कुरा भन्नुहुन्छ, दायाँबाट सोधे पनि बायाँबाट सोधे पनि प्रधानमन्त्रीको एउटै कुरा छ, नेपालमा समृद्धि आउँछ, हामीले समृद्धि ल्याउने हो। म प्रधानमन्त्रीलाई भन्छु, तपाईँको समृद्धि हुन्छ कस्तो? प्रधानमन्त्री भन्नुहुन्छ, यताबाट पनि पानी जहाज आउँछ, उताबाट पनि पानी जहाज आउँछ, यताबाट हवाई जहाज आउँछ, उताबाट हवाई जहाज आउँछ, यताबाट रेल आउँछ, उताबाट रेल जान्छ। अनि संसदमा उभिएर हामी प्रधानमन्त्रीलाई भन्छौँ, प्रधानमन्त्रीज्यू एकपटक देश घुमिदिनुहोस्, गाउँमा हिँड्नुहोस्, गाउँमा सरकार पुगेको छ, गाउँमा विद्यालयहरू छन्, तर गाउँको विद्यालय गएर एकपटक हेर्नुभयो भने पहिलाको भन्दा पनि हाम्रो विद्यालयको बिजोग भएको छ। गाउँको विद्यालयले शिक्षक पाएका छैन, गाउँको विद्यालयले पाठ्यपुस्तक पाएका छैन। त्यसो भन्दै गर्दा प्रधानमन्त्री संसदमा उभिएर भन्नुहुन्छ, तपाईँहरूले कुरा बुझ्नुभएको छैन, पहिला रेल गाउँ पुग्नेछ, रेल चढेर शिक्षक पुग्नेछन् भनेर भन्नुहुन्छ। म प्रधानमन्त्रीलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, एकपटक गाउँ हामीसँग घुम्नुहोस्, गाउँका मानिसहरूले दुःख पाएका छन्, अस्पताल छ चिकित्सक छैन, चिकित्सक छ औषधि छैन। प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँहरूले कुरा बुझ्नुभएको छैन, पहिला पानी जहाज आउनेछ, पानी जहाज चढेर चिकित्सक पनि पुग्नेछन्, औषधि पनि पुग्नेछ। म प्रधानमन्त्रीलाई भन्छु, यस्तो अवस्था छ, हिँडडुल गर्न गाह्रो छ। प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, कुरा बुझ्नुभएको छैन, म अब राजमार्गमा म प्लेन अवतरण गराइदिनेछु। प्रधानमन्त्री यसो भन्नुहुन्छ, जताबाट सोधे पनि त्यसो भन्नुहुन्छ। तपाईँले भनेको कुरा चित्त बुझेन भनेर भन्यो भने निम्छरो कुरा नगर भनेर हप्काउनुहुन्छ। नेपालमा यही भइरहेको छ। म कुनै हल्का कुरा गरिरहेको छैन, म संसदको बहसको कुरा गरिरहेको छु। संसदमा हामीले उठाएका प्रश्नहरूको बारेमा 3 दिन अगाडि भएको छलफलको कुरा गरिरहेको छु। यो अवस्था हो। नेपालको अहिलेको प्रधानमन्त्री नेपालको इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हो। राणा प्रधानमन्त्रीले पनि यति शक्ति प्राप्त गरेका थिएनन्। केही साथीहरू जुद्ध शमशेरसँग तुलना गर्छन्, तर जुद्ध शमशेरलाई पनि डर थियो, भाइको डर थियो, भतिजको डर थियो, छोराको डर थियो, परिवारको डर थियो। बीपी कोइरालाले 2/3 बहुमत पाउनुभयो, तर बीपी कोइरालाले सरकार चलाउँदै गर्दा न सामन्तहरूको साथ थियो, तरवार त दरबारसँग थियो। बीपी कोइरालाको सरकार साँच्चीकै त्यही डरको शिकार पनि भयो। तर केपी ओलीको सरकार आजको दिनमा नेपालको इतिहासमा सबैभन्दा बलियो सरकार छ। यतिको जिम्मेवार प्रतिपक्ष छ। सरकारले कमजोर बन्ला, तर प्रतिपक्ष कमजोरै हो भने पनि सरकारका निम्ति त सहयोगी नै होला नि। काङ्ग्रेस कमजोर हुँदै गर्दा सरकारलाई सजिलो भएको होला। 7वटा प्रदेशमा सरकार छ, 400 भन्दा बढी ठाउँमा स्थानीय सरकार छ, पार्टीभित्र प्रचण्ड बहुमत छ। कहिलेकाहीँ प्रधानमन्त्री शक्तिशाली हुँदै गर्दा पार्टीमा कमजोर हुँदै गर्दाखेरि पनि अवस्था नाजुक भएको हामीले पाएका छौँ। तर हाम्रो अवस्था कस्तो छ? संसदमा एकपटक बोलेर आएको, नेकपाका एकजना नेताले बोलाउनु भयो कुनामा, अनि त्यसपछि गएर यसो हात मिलाउनु भयो, यसो चिलाउनु भयो। मैले कुरा बुझिनँ, उहाँले मलाई केही भन्नुभयो, खासखुस खासखुस गर्नुभयो। बडो ध्यान दिएर अलिकति मग्न भएर सुन्दै गर्दा बल्ल मैले उहाँको कुरा बुझेँ। उहाँले मलाई के भन्नुभएको रहेछ, आज बाबुले राम्रो बोल्नुभयो भन्नुभएको रहेछ। तर त्यति भन्नका निम्ति यति डराउनु भएको नेकपाको नेता कि केपी ओलीको शासनमा संसदमा अर्को कसैले सुन्ला भनेर त्यस्तो दबदबा छ, पार्टीमा त्यत्रो जण्ड प्रभाव छ। तर यत्रो हुँदै गर्दा र यत्रो मौका पाउँदै गर्दा पनि एक वर्षको आधारमा हामी भन्न सक्छौँ यो सरकार बलियो छ, दुःखको साथ भन्नुपर्छ, तर यो सरकार बरालियो। बलियो सरकार बरालिएकोले गर्दा फेरि एकपटक नेपालले मौका खेर पाल्ला कि, नर्वेको जस्तो मौका नपाउला कि, पोल्यान्डको जस्तो मौका नपाउला कि, त्यसको लागि अरू कुनै देशको जस्तो पाएको मौका फेरि गुमाउला कि भन्ने हामीलाई डर लागेको अवस्था हो। मैले यसै भनेको होइन, के आधारहरू छन्, के कारणहरू छन्। यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकार हो। यो व्यवस्थालाई टिकाउने जोगाउने जिम्मा यसको, हाम्रो काम मद्दत गर्ने हो, कतिपय ठाउँमा प्रश्न गर्ने हो, प्रतिरोध गर्ने हो। यसले जोगाउने सन्दर्भमा काम गर्यो, एकपटक पछाडि फर्केर हेर्ने। संसारको सानोभन्दा सानो, नेपालभन्दा सानो देशमा पनि सङ्घीय व्यवस्था छ। अमेरिका, भारत जस्तो ठुल्ठुलो देशमा पनि सङ्घीय व्यवस्था छ। काहीँ चलेको छ, काहीँ चलेको छैन। बुद्धि भयो, क्षमता भयो, कौशल भयो, चल्छ, भएन भने चल्दैन। हिजो हामीले संसदीय व्यवस्था चलायौँ, कति चलाउनु जानेन, कति चलाउनु जानेन। तर माओवादीको साथीहरू हतियार बोकेर आउनुभयो, यो व्यवस्था भनेको यस्तो हो भनेर आउनुभयो। अहिले त्यही संसदीय व्यवस्थाभित्र आउनुभएको छ। सांसदको टाउको गनेर सरकार बनाउने व्यवस्थाभित्र आखिर उहाँहरू पनि आउनुभयो, किनकि लामो समयपछि उहाँलाई लाग्यो राम्रो नराम्रो हाम्रो हातमा रहेछ, व्यवस्था चलाउन जान्ने नजान्ने हाम्रो क्षमतामा भर पर्ने रहेछ, व्यवस्था आफैमा खराब होइन रहेछ। त्यस्तै हो सङ्घीयता। तर सङ्घीयता हिजोको जस्तो 75 जिल्लाको ठाउँमा 77 जिल्ला भएको नाम फेरिएको व्यवस्था होइन। यो हिजोको स्थानीय सरकार होइन। तपाईँको तुलसीपुर उपमहानगरपालिका हिजोको उपमहानगरपालिका होइन। सङ्घीयता चलाउनका निम्ति विशेष संरचना चाहिन्छ, विशेष क्षमता चाहिन्छ। नेपालको प्रधानमन्त्रीलाई लाग्नुपर्छ कि मेरो देशमा 761वटा सरकार छ, मेरो मात्र सरकार होइन, म सङ्घको प्रधानमन्त्री हुँ। तर मैले नेपालमा विकास, त्यो विकास भन्दै गर्दा नेपालमा मैले शिक्षाको विकास, स्वास्थ्यको विकास जुनसुकै कुरा सोचेको रहेछु भने पनि स्थानीय सरकार र प्रदेशको सरकारलाई सँगसँगै लिएर जान सकिनँ भने मेरो काम मैले सोचेको जस्तो परिणाममा पुग्न सक्दैन। नेपालको प्रधानमन्त्रीले यो सोच्नु भएको छ? छैन। आजको दिनमा चित्रबहादुर केसी बरु इमान्दार हुनुहुन्छ, खुलेर आएर भन्नुभएको छ नेपाल मलाई सङ्घीयता मन पर्दैन, नेपालमा सङ्घीयता चल्दैन। तर चित्रबहादुर केसी भन्दा पनि नेपालमा सङ्घीयता चल्दैन भन्ने मान्छे कोही छ भने दुःखका साथ भन्नुपर्छ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, जसले ड्राइभिङ सिटमा बसेको छ, गाडी चलाउँदैछ, तर उसले के भन्छ भने यो गाडी अगाडि बढ्दै बढ्दैन, यसको इन्जिन चल्दै चल्दैन, यो खराब छ, अगाडि बढ्दैन, पाटपुर्जा खराब छ। त्यो गाडी कहीँ गन्तव्यमा पुग्छ? पुग्दैन। त्यसले गर्दा के भयो? त्यसले गर्दा हाम्रो एक वर्ष बर्बाद भएको छ। प्रदेशको सरकार हेर्नुहोस् त, प्रदेशको सरकार आफैले केही पनि काम गर्न सकेको छैन। अनि तपाईँको प्रदेशको मुख्यमन्त्री हेर्नुहोस् त, मुख्यमन्त्रीलाई एक रत्ती पनि उहाँलाई लज्जाबोध छैन। म मुख्यमन्त्री, तपाईँको प्रदेशको मुख्यमन्त्रीको फुर्सद देखेर छक्क पर्छु। हामीहरू जस्तो बुढाहरूलाई भ्याइने भइ छ, दौडादौड कुदाकुद छ, वडा अध्यक्षलाई कुदाकुद छ। तपाईँहरूको मुख्यमन्त्री दिनमा बेलुका यसो हेर्छु कहिलेकाहीँ उहाँलाई 2 घन्टा 3 घन्टा सामाजिक सञ्जाल चलाएर बस्ने फुर्सद हुन्छ। काठमाडौँको सङ्घको संसदका बारेमा लेख्नुहुन्छ, कहिले कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, म अचम्म लाग्छ। अनि यसो हेर्छु फुर्सद पनि किन नहोस्। केन्द्रको सरकारले एउटा विभाग जस्तो व्यवहार प्रदेशको सरकारलाई गर्छ, अनि प्रदेशको सरकार मेरो प्रदेश भनेर उठ्न सक्दैन, मेरो प्रदेश भनेर बोल्न सक्दैन। अनि प्रदेशको सरकारले जम्मा एउटा काम गर्छ, आफूभन्दा तलको स्थानीय सरकारलाई हप्काउने दप्काउने काम गर्छ। सङ्घको प्रधानमन्त्री प्रदेशको सभामा आएर हुकुम दिनुहुन्छ, कोही बोल्दैन, प्रदेशको सरकार बोल्दैन। स्थानीय सरकार भएको अधिकार खोसेर केन्द्रले लिएर गएको छ। कतिपय अधिकारको अघि पार्टीका अग्रज नेताहरूले चर्चा गरिसक्नुभयो, मैले गेहेन्द्र दाईको सुने, घनश्याम दाईको सुने। स्थानीय सरकारले कतिपय ठाउँमा भएको अधिकारको दुरुपयोग गरेको छ। जनताले सङ्घीयतालाई हेर्दै गर्दा हिजोभन्दा पनि अवस्था गए गुज्रेको भएको पाएको छ। प्रधानमन्त्रीले यसको अत्तो पत्तो छैन, चिन्ता पनि छैन। सङ्घीयता सँगसँगै अर्को विषय गणतन्त्र हो। भारतमा गणतन्त्र एउटा विशेष परिस्थितिमा आयो। संयुक्त राज्य अमेरिकामा कहिले राजै थिएन, तर गणतन्त्र आयो। नेपालमा त राजा भएको व्यवस्थालाई पल्टाएर फ्याँकिएर नेपालमा गणतन्त्र स्थापित गरेको हो नि। तपाईँ हामी सबैले राजा देखेको हो नि, राजाको शासन भोगेको हो नि, हाम्रो दिमागमा अहिले पनि छ नि, हामीले बिर्सेका छैनौँ। त्यो ठाउँबाट गणतन्त्र आउँदै गर्दा गणतन्त्रमा त्यसको मूल भनेको राष्ट्रपतिले गर्ने व्यवहार, उहाँ कसरी हिँड्नुहुन्छ, उहाँ कसरी बोल्नुहुन्छ, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न, प्रत्येक कुराले गणतन्त्रको संस्थामा जनताको विश्वास कसरी आउँछ, स्थापित हुन्छ भन्ने कुराको अर्थ राख्छ। तर हेर्नुहोस् त अवस्था कस्तो भएको छ। काठमाडौँमा उभिएर मैले मेरो राष्ट्रपतिलाई दुई हात जोडेर भने, महामहिम तपाईँ कृपया शीतल निवासभित्रै बस्दिनु होला। तपाईँ जति बेर शीतल निवासमा बस्नुभयो त्यति मेरो गणतन्त्रलाई कम खतरा छ। तपाईँको सवारी निस्क्यो भने गणतन्त्रमाथि खतरा सुरु हुन्छ, कि जनतामा भागदौड मचिन्छ। मानिस खुसी छैन, मानिस आजित भएका छन्। राजा हिजो भ्रमणमा जाँदै गर्दाखेरि हामी त्यो बेलामा सुन्थ्यौँ, जतिखेर राजाले शासन हातमा लिनुभयो पूर्व राजा ज्ञानेन्द्रले, त्यो बेलामा यहाँ आउँदै गर्दा जनताहरूको बिचमा जाँदै गर्दाखेरि मानिसहरू कतिजना आएर महाराज मेरो घर भत्कियो भनेपछि महाराजले के भन्नुहुन्थ्यो भने मलाई खुसी लाग्यो भनेर भन्नुहुन्थ्यो। महाराज गाउँबाट माओवादीहरूले मलाई लखटे, देशको अवस्था यस्तो छ भन्दा महाराजले अवस्था ठिकै भएको पाएँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै अवस्था भएको छ। नेपालको प्रधानमन्त्रीलाई, नेपालको राष्ट्रपतिलाई नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको हेक्का छैन। यो गणतन्त्रलाई मजबुत बनाउने कुरामा सबैभन्दा बढी लाग्नुपर्ने राष्ट्रपतिको संस्था र त्योभन्दा पनि अझै बढी लाग्नुपर्ने नेपालको सरकार। मैले अघि भनेको जस्तै सङ्घीयतालाई कमजोर बनाएको जस्तै गणतन्त्रलाई पनि कमजोर बनाउँदैछ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण विषय भनेको लोकतन्त्रको विषय। म सामाजिक न्याय, समावेशिता, महिलाको अधिकार, दलितको अधिकार, यो विषयमा सरकारले के गर्यो गरेन चर्चै गर्न चाहन्न, के गरेनै गरेन, तर त्यो कुरा छोडिदिउँ, आधारभूत विषयहरूमा हेरौँ। अहिले म को मात्रै कुरा हेरौँ, सरकार केही शक्ति लिएर बसेको हुन्छ, तर यो संविधान भएको व्यवस्थामा सरकारसँग मात्रै सबै शक्ति हुँदैन। केही शक्ति अदालतसँग हुन्छ, केही शक्ति संसदसँग हुन्छ, केही शक्ति संवैधानिक आयोगसँग हुन्छ। तपाईँले अस्ति देख्नुभयो, मैले संसदमा उभिएर भने, मैले यस्तो कहिले पनि देखेको छैन। मैले सुभाष नेम्बाङ पनि हेरेँ, मैले अन्सारी घरती मगरसँग पनि सांसद भएर काम गरेँ, काम गर्नुभएको आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ। प्रधानमन्त्री संसदमा बोल्नको लागि उभिनुहुन्छ, प्रधानमन्त्री सांसदलाई तर्साउनुहुन्छ, सभामुखले सभामुखको आसनबाट तपाईँ बस्नुहोस् भनेर प्रधानमन्त्रीलाई आदेश दिने हैसियत संसदभित्र राख्दछ। संसदभित्रको बस, संसदको सर्वसर्वा भनेको प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले पनि त्यहाँ सभामुखको आदेश नलिकन एक शब्द बोल्न पाउनुहुन्न। मैले तल संसदको कुर्सीबाट बोल्दै गर्दा, कुनै पनि सांसदले बोल्दै गर्दा माथि बसेको प्रधानमन्त्री वा कोहीसँग बोल्न पाइन्न। सभामुख महोदय भनेर सभामुखलाई सम्बोधन गरेर आदेश लिएर मात्र बोल्न पाइन्छ। तर त्यस्तो मञ्चमा उभिएर प्रधानमन्त्री सांसदलाई हप्काउँदै गर्दा म तलबाट म लगायत साथीहरू भन्दैछौँ, यसरी हप्काउन पाइन्छ? डरले थुर थुर हुनुभएको सभामुख र रातो पिरो कालो भएर प्रधानमन्त्रीलाई हेर्नुहुन्छ। कतिखेर प्रधानमन्त्रीले भन्नु होला भने मैले आरोप लगाएको होइन, सभामुख अन्तर्वार्ता दिनुहुन्छ, यो संसदको यो अहिलेको आजको फलाना फलानो मितिमा मैले यो कानुन पास गर्नै पर्छ। किन? पत्रकार सोध्छ। सभामुख भन्नुहुन्छ किनकि शुक्रबारभित्रमा पास गरिसक्नु भन्ने मलाई प्रधानमन्त्रीको आदेश भएकोले मैले गर्नै पर्छ। यस्तो पनि संसदीय व्यवस्था हुन्छ? खोइ संसदको इज्जत, खोइ संसदको ताकत? अदालतको न्यायाधीश डरले थुरथुर छ, कतिखेर दुई तिहाईको तरवार यो सरकारले चलाइदिएला भनेर। पञ्चायतले चलाउन नसकेको लोकसेवा, त्यो लोकसेवाको कानुन कस्तो बनाउन खोज्दैछ यो सरकार भने लोकसेवाको कर्मचारीलाई चाहेको बेलामा सरकारले निकाल्न पाउने, राजाले पनि चलाउन नसकेको लोकसेवालाई चलाउने कानुन बनाउने प्रस्ताव यो सरकार ल्याउँदैछ। मानव अधिकार आयोग जसले तपाईँ र मेरो मानव अधिकारको रक्षा गरिदिनु पर्ने हो, मेरो अधिकार सरकारले खोस्यो भनेर ऊ आन्दोलन गर्दैछ। हाम्रो अवस्था हेर्नुहोस्, अदालत अड्डा केही बाँकी छैन। सरकारले लोकतन्त्रलाई कसरी लिएको छ भन्ने हेर्ने मानक एउटा यो भएको जस्तै अर्को मानक भनेको नागरिकको स्वतन्त्रताको कुरा पनि हो। भोलि हाम्रो संसदमा हुने छलफल, संसदीय समितिमा हुने छलफल मध्येको एउटा विषय हो। सरकारले के प्रस्ताव ल्याएको छ? सामाजिक सञ्जालमा कसैले पनि कसैलाई होच्याउने कुरा लेख्यो भने, हेप्ने कुरा लेख्यो भने त्यसलाई सरकारले दण्ड भनेको 1 वर्ष 1.5 वर्ष जेलमा लगेर हाल्न पाउनेछ। हेप्ने भनेको के हो? प्रधानमन्त्रीले संसदमा उभिएर 1 वर्षभित्र पानी जहाज आउँछ भन्नुभयो, राति आएर तपाईँले कागजको पानी जहाज बनाउनु र बेलुका तपाईँको फेसबुकमा राखिदिनु भयो, प्रधानमन्त्रीजी खोइ पानी जहाज।
तपाईलाई बेलुका डन्डा लिएर आउँछ प्रहरी, सरकार आउँछ र तपाईलाई च्याप्प समातेर लिएर गएर भन्छ, अस्ति एयरपोर्टबाट कुलपति उठाएको जस्तै उपकुलपति उठाउने सरकारले, पशुपतिको गीत उठाउने सरकारले अब तपाईँलाई उठाउँछ र के भनेर भन्छ भने हेप्ने, हे प्रधानमन्त्रीलाई होच्याउने भन्छ। अनि त्यो बेलामा तपाईँ र मैले के कुरा भन्यो भने उसले कानुन पल्टाएर देखाइदिन्छ र भन्छ नेपालमा भर्खर पारित भएको कानुनमा कसैलाई पनि हेप्न पाइँदैन भनेर लेखेको छ। परिभाषा कसले गर्छ? यो हेपिएको हो कि होइन भन्ने परिभाषा सत्ताले गर्छ, सरकारले गर्छ। यो कानुन अहिले संसदको टेबलमा छ। यसले नपुगेर सरकारले संचार माध्यममाथि अंकुश लगाउन पाउने अर्को कानुन, कसैले पनि समाचार लेख्दै गर्दा चित्त बुझेन भने त्यो चित्त बुझ्यो कि बुझेन भन्ने कुराको व्याख्या कसले गर्छ? सरकारले गर्छ। उसलाई पाता कसेर बाँध्न पाउने कानुन फेरि सरकार संसदमा ल्याइसक्यो उसले। ल हेर्नु, सरकार, अदालत, संसद, लोकसेवा आयोग, निर्वाचन आयोग हेर्नुहोस् त, आफ्नो बहालवाला सचिव जो सचिवको अहिले जागिर खाइराख्नु भएको छ, निर्वाचन आयोगको एक रत्ती पनि त्यसको पवित्रताको, त्यसको स्वतन्त्रताको, स्वायत्तताको ख्याल नगरिकन सरकार त्यसमा नियुक्ति गरेर पठाउँछ। वाइट बडीको छानबिन संसदले गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर भनेर संसदले निर्देशन दिएर पठाएको बेलामा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान गए भाँडमे भनेर सरकार छुट्टै आयो, कसैलाई टेर्दैन। यति बेलाको नेपालको सरकारले कसैलाई टेर्दैन, अड्डा, अदालत, आयोग सायोग केही भएको कुरा पनि मान्दैन। त्यस कारणले गर्दा मैले भनेको आदरणीय अग्रजहरू, साथीहरू, यो यस्तो बेला आयो जतिखेर यस्तो अभूतपूर्व मौका आउँदै गर्दा पनि हाम्रो सरकार जसले यो व्यवस्थालाई मजबुत बनाएर यो व्यवस्थाको आधारबाट हामीलाई अँध्यारोबाट उज्यालोतर्फ डोराउनु पर्ने हो, यसले यो व्यवस्था चलाउन सकेन, चलाउन जानेन। राजालाई के लाग्थ्यो? राजालाई म असल, म भगवान विष्णुको अवतार, यी सबै मानिसलाई यिनको हित गर्ने जिम्मा मलाई भगवानले दिएर पठायो, म राम्रो भयो भने सब ठिकठाक हुन्छ भन्ने लाग्थ्यो। नेपालको प्रधानमन्त्रीलाई बडो दुर्भाग्यको साथ भन्नुपर्छ, त्योभन्दा फरक लागेको छैन। तर सरकार चल्ने भनेको एउटा व्यक्ति राम्रो भएर मात्र होइन, सरकार चल्ने भनेको एउटा मसिन जस्तै हो। पार्ट पूर्जा सबै ठिकठाक भयो भने एउटा मेसिनले काम गर्छ। सानो सानो नट बोल्टुको पनि अर्थ हुन्छ। सबै नट बोल्टु ठिक बनाउने काम त्यो मेसिन चलाउने मान्छेको काम। तर हेर्नुहोस् त, यस्तो अभूतपूर्व मौका पाउँदै गर्दा पनि हिजो सरकारले संसदमा बजेटको निम्ति एउटा सिद्धान्त लिएर आयो र भन्यो यो एक वर्ष नेपाली जनता सबैभन्दा बढी खुसी भएका छन्, सबैभन्दा बढी खुसी भएका छन् कि अभूतपूर्व काम भएको छ। प्रत्येक दिन सरकारले एक कदम चालेको छ, देशभरि खुसी छ। म यो मञ्चबाट नेपालको प्रधानमन्त्रीलाई र नेपालको अर्थमन्त्रीलाई चुनौती दिएर भन्न चाहन्छु, ल हिँड्नु, सँगसँगै जाउँ, एउटै गाडी चढेर देशभरि घुम्न जाउँ र एकपटक सोधौँ, एउटा किसानले उभिएर भनिदियोस् यो सरकारलाई, यो एक वर्षभित्र तपाईँको सरकारको गरेको कामको कारणले गर्दा मेरो खेती किसानीमा यति ठुलो बदलाव आयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा किसानले भनिदियोस्, एउटा मजदुरले भनिदियोस्, एउटा उद्योगपतिले भनिदियोस्, एउटा व्यवसायीले भनिदियोस्, एउटा नागरिकले भनिदियोस्, यो एक वर्ष मेरा निम्ति राम्रो भयो भनेर भनिदियोस्। एउटा क्षेत्र देखाइदियोस्, नेपालको शिक्षा क्षेत्र, नेपालको स्वास्थ्यको क्षेत्र, नेपालको पूर्वाधारको क्षेत्र, नेपालको यातायातको क्षेत्र, एउटा क्षेत्र देखाइदियोस् गएको एक वर्षमा नेपालमा यति प्रगति भयो भन्ने एउटा, जस्ट वान, एउटा मात्रै कुनै देखाउन सक्दैन, कुनै पनि कुरा भयो। देशमा भएको उद्योगहरू बन्द हुन थालेका छन्, नयाँ उद्योग खोल्ने कुरा छोडिदिनुहोस्। यो वर्ष पहिला पहिला आउने गरेको जलविद्युतको क्षेत्रमा आउने गरेको वैदेशिक लगानीको समेत पनि ढोका करिब करिब बन्द भएको जस्तो अवस्था बनेको छ। कोही मूर्ख छैन, कुनै पनि देशको व्यापारीले, उद्योगपतिले, धन भएको मान्छेले अर्को देशमा लगानी गर्न जानु पर्यो भने उसले हेर्छ त्यो देशका लगानी, त्यो देशभित्र काम गरिरहेका व्यवसायीको हालत के छ भनेर हेर्छ, त्यो देशमा काम गरिरहेको उद्योगीहरू खुसी छ कि छैन भनेर हेर्छ। आजको दिनमा नेपालका व्यवसायीहरू सडकमा आएर ब्याङ्कको ब्याज चर्को भयो, ब्याङ्कको ब्याज तिर्न सकिन्न भनेर हडताल गर्ने अवस्था आएको छ। सानो व्यवसाय गर्ने मान्छेदेखि ठुलो उद्योग सञ्चालन गर्न सक्ने मान्छेसम्म त्राहिमाम भएको यो अवस्था छ। अनि यस्तो अवस्थामा कोही पनि मूर्ख छैन। कुनै पनि देशको मान्छे झोलामा पैसा बोकेर नेपाल आउँदैन, कोही पनि आउँदैन नेपाल लगानी गर्नको लागि। अनि कसरी बदलिन्छ? यस्तो अवस्थामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले नयाँ ढङ्गबाट छलफल गर्न आवश्यक छ। हामीले सरकारलाई नयाँ ढङ्गबाट प्रश्नहरू सोध्न आवश्यक छ। विशेष सरकारको शैलीको मात्र पनि होइन, विशेष सरकारको बुझाइको पनि, सरकारको भनेको सरकारमा बस्ने नेतृत्वको बुझाइको पनि। नेपाल कम्युनिस्ट पार्टीको सरकार जस्तै अहिले सरकार चलाइरहेको छ, उहाँहरूले सबैभन्दा बढी गौरव गर्ने कहिले हो? 9 महिनाको नेकपा एमालेको शासनको बेला। नेकपा एमालेको 9 महिनाको शासनमा के भयो? तपाईँहरू कसैलाई पनि सोध्यो भने तपाईँहरू सबले भन्न सक्नुहुन्छ, नेपालमा वृद्ध भत्ता बाँड्न सुरु भयो, 100 रुपियाँ बाँड्न सुरु भयो। कतिपय साथीको भनाइअनुसार नेपाली काङ्ग्रेस चुनाव हार्नुको एउटा महत्त्वपूर्ण कारण त्यो पनि हो। र यो वर्ष त्यो पैसा नेपाल कम्युनिस्ट पार्टीको सरकारले फेरि बढाउँछ। म के पनि होइन भन्दिनँ। हाम्रो अवस्था कस्तो भएको छ? अब अहिले म काङ्ग्रेसको सांसद भएर आएँ, म एउटा भाषण ठोकिदिन्छु आज। 4 वर्ष पछाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा गयो भने नेपाली कङ्ग्रेसले सबै ज्येष्ठ नागरिकहरूलाई 10,000 वृद्ध भत्ता दिनेछ। ताली होइन, बधाइहाल्नुभयो। त्यसपछि म अर्को भन्छु, जति पनि केटाकेटीहरूले रोजगारी पाउनु भएको छैन सबैलाई महिनाको 20,000 रुपियाँ बेरोजगारी भत्ता दिइनेछ। फेरि ताली बजाइहाल्नुहोस् तपाईँहरूले। थप्दै जान्छु, तपाईँहरू ताली बजाउँदै जानुहुन्छ। त तपाईँले मलाई त्यति भन्दा गर्दा एउटा कुरा चाहिँ सोधिदिनुपर्छ, बाँड्नको लागि तपाईँसँग घरमा काठमाडौँमा जग्गा कति छ भनेर सोधिदिनुपर्छ। अब बालुवाटार बेच्छु भने त्यो पनि बेच्न लागिसक्यो, बेच्न धेरै बाँकी छैन। के बेचेर ल्याउने हो? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा, काठमाडौँमा सिंहदरबारको कुर्सीमा बस्दै गर्दा कुर्सी मात्र प्राप्त हुँदैन। अघिल्लो सरकारले एउटा खुत्रुकेको चाबी पनि, सिंहदरबारमा एउटा ठुलो खुत्रुके छ जसलाई हामी सरकारको खुत्रुके भन्छौँ। त्यो सरकारको खुत्रुकेमा गिरिजाप्रसादले खोल्दै गर्दा कति पैसा रहेछ, पञ्चायतले छोडेको भनेर हेरेको जम्मा पैसा रहेछ 12 अरब। त्यो 12 अरब पैसा के गर्ने भनेर हेरेको 12 अरब मध्ये के रहेछ? 1 अरब पैसा रहेछ पञ्चायतको सरकारले चलाएको उद्योग, जसलाई नेपाल कम्युनिस्ट पार्टीको सरकारले काङ्ग्रेसले बेचेर खायो भन्छ नि। काङ्ग्रेसले चुरोट कारखाना बेच्यो, जुत्ता कारखाना बेच्यो, इट्टा कारखाना बेच्यो भन्छ नि। त्यो इट्टा चुरोट कारखानाको घाटा लागेको पैसा तिर्नुपर्ने रहेछ 1 अरब। अनि पञ्चायतले लिएको ऋण तिर्नुपर्ने रहेछ करिब 3 अरब। 12 अरबमा त आधा त ऋण तिर्दा जाने रहेछ, अनि बाँकी रहेको पैसा कहाँ जाने रहेछ? तल भत्ता दिनु पर्यो, त्यहाँ जाने रहेछ। ढुकुटी खुत्रुकेमा पैसा चाहिँ केही पनि छैन। तपाईँको घरको आफ्नो परिवार सम्झनुहोस् त, महिनाको जम्मा 10,000 आम्दानी छ भने तपाईँले के केमा खर्च गर्नुहुन्छ? गिरिजाप्रसादको सरकारले 3 वर्षभित्रमा जब मनमोहन अधिकारीलाई सरकार छोड्यो, काङ्ग्रेसको बुद्धि भ्रष्ट भयो, आफै झगडा गर्यौँ, सरकार चलाउन सकेनौँ, झगडा गर्यौँ, पार्टी सबै हाम्रो आफ्नो कमजोरी छ, छुट्टै कथा छ। तर मनमोहन अधिकारीलाई सिंहदरबारको कुर्सी छोड्दै गर्दा जब मनमोहन अधिकारी ढ्याक्क बस्नुभयो र चाबी ट्याक्क खोल्नुभयो र हेर्नुभयो, कुत्रुके खोल्दै गर्दा 3 वर्षमा त्यो 12 अरब बढेर 36 अरब पुगेको रहेछ। अनि यसो हेर्नुभयो 36 अरब, अनि त्यो घाटा खाने सबै उद्योग पनि काङ्ग्रेसले बेचिसकेछ। आहा, घाटा पनि बिहोर्नु नपर्ने। त्यसपछि 36 अरब भएपछि मनमोहन अधिकारीले राम्रो काम गर्नुभयो। उहाँ नेपालको अत्यन्त श्रद्धेय नेतामध्ये हुनुहुन्छ, कुनै सन्देह छैन। र उहाँले राम्रो कामको सुरुवात गर्नुभयो, म ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिन्छु। त्यो 100 रुपियाँ बढ्दै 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 अहिले आयो। त्यो 100 रुपियाँलाई बढाएर पछि काङ्ग्रेसले 500, 1000 हुँदै 2000 भयो, 5000 बनाउला, 10,000 बनाउला, केही पनि फरक पर्दैन। तर हामीले सोध्ने प्रश्न भनेको तैँले कति बाँड्छस् भन्ने होइन, भकारीमा भएको अन्न कति बाँड्छ भनेर नसोधौँ, भकारी भर्ने तिम्रो बुद्धि के हो भनेर सोधौँ। भकारी भर्ने बुद्धि हामीलाई बताइदेऊ, बाँड्ने कुराको बारेमा चिन्ता नगर, योजना हामी ल्याउँछौँ भन्ने। जति पनि योजना दिन सकिन्छ। एकल महिलालाई महिनाको 10,000 दिनुपर्नेछ, बाआमा नभएको एकदमै टुहुरा बच्चाहरूलाई उनीहरूलाई दिनुपर्ने, सबैलाई दिनु। सामाजिक संरक्षण त हाम्रो संविधानले हामीलाई जिम्मा दिएको छ, हाम्रो कर्तव्य हो। ज्येष्ठ नागरिकलाई हेर्नुपर्ने हाम्रो कर्तव्य हो। तर हाम्रो प्रश्न, हाम्रो त्यो खुत्रुकेमा पैसा कहाँबाट आउँछ? अहिले कसरी आउँछ? अहिले हाम्रो खुत्रुकेमा पैसा आउने भनेको नेपालमा अहिले नौजवानै नौजवानहरू छन्। यी नौजवानहरू धेरै भएकोले यिनीहरू वर्षको 5 लाख मानिसहरू कामको खोजीमा आउँछन्। नेपालमा वर्षको 50,000 मात्रै रोजगारी सिर्जना हुन्छ। प्रहरी, सेना, अड्डा, अदालत, ब्याङ्क स्याङ्क सबै। अहिले प्रधानमन्त्री केपी ओलीलाई सबै नेकपा एमालेलाई मात्र जागिर दिनुहोला प्रधानमन्त्रीज्यू, एकजना पनि काङ्ग्रेसलाई नदिनुहोला भनेर दिनुभए पनि सिङ्गो देशभरिका कम्युनिस्ट तन्नेरीहरू तपाईँलाई यो सरकारले सबलाई जागिर दिन्छु भने पनि दिन सक्ने जागिर जम्मा 50,000 मात्रै हो। बाँकी रहेको 4.5 लाख तन्नेरीले काम पाउँदैन नेपालमा। अनि त्यो तन्नेरी कहाँ जान्छ? कतार जान्छ, मलेसिया जान्छ, भारत जान्छ, त्यहाँ गएर पाखुरा बजार छ।